पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपीहरू समेत समातिँदा भ्रष्टाचार विरुद्ध अब उधुमै हुने हो कि जस्तो माहौल देखिएको थियो। आरोपित देखिएपछि सोधपुछ र बयान भएका उनीहरूलाई पनि कम्तीमा प्रष्टीकरणको मौका दिनुपर्ने थियो, जसले गर्दा जनमानस पनि प्रष्ट हुन्थ्यो। यही नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतीय प्रक्रिया चलिरहेको हुँदा दोषीहरू नउम्किउन् भन्ने अपेक्षा पनि गर्न सकिन्छ। तर यस्ता अरू थुप्रै भ्रष्टाचारका काण्डहरू भने सुरु भएर टुङ्गोमा नपुगेका मात्रै होइनन्, त्यसै त्यसै देखाइएका छन्। फाइलहरू बन्द गरिएका छन्। प्रधानमन्त्री निवासकै जमिन बिक्री जस्तो गम्भीर आपराधिक भ्रष्टाचार काण्ड पनि त्यत्तिकै थन्किएको छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। 600 शैय्याको अस्पताल र मेडिकल कलेज सञ्चालन गर्ने लक्ष्यका साथ कैलालीको गेटामा निर्माण गरिएका सुविधा सम्पन्न भवन यति बेला अलपत्र परेका छन्। राजनीतिक स्वार्थका कारण गेटा मेडिकल कलेजले मूर्त रूप लिन सकिरहेको छैन। शीर्ष नेताको स्वार्थ जोडिएकै कारण गेटा मेडिकल कलेज यति बेला बेवारिसे बनेको छ। सुदूरपश्चिम प्रदेशको स्वास्थ्य सेवामा कायापलट गर्ने उद्देश्यले निर्माण गरिएको गेटा मेडिकल कलेजलाई सञ्चालन गर्न सम्पूर्ण राजनैतिक दलहरू एकजुट हुन जरुरी छ। 600 शैय्याको अस्पताल र मेडिकल कलेज सञ्चालन गर्ने लक्ष्यका साथ कैलालीको गेटामा निर्माण गरिएको सुविधा सम्पन्न भवनहरू यति बेला अलपत्र परेका छन्। करिब 5 अर्ब बढीको लगानीमा बनेका ती संरचनाहरू सरकारको दोहोरो चरित्रका कारणले 2.5 वर्षदेखि अलपत्र परेका हुन्। मेडिकल कलेज सञ्चालनका लागि 29वटा संरचनाहरू तयार भए पनि सञ्चालनको मोडालिटीबारे सरकार आफै प्रष्ट नहुँदा बनेका संरचनाहरूमा ताला लागेको छ। देश संघीय संरचनामा गएको लामो समय बितिसक्दा पनि स्वास्थ्य र शिक्षाको क्षेत्रमा अन्य प्रदेशका तुलनामा निकै पछाडि रहेको सुदूरपश्चिमवासीको ठूलो आशा जगाएको गेटा मेडिकल कलेजका विषयमा सरकार अझै गम्भीर देखिएको छैन, जसका कारण सुदूरपश्चिमवासीले देखेको सपना र गरेका आशा निराशातर्फ परिणत हुन थालेका छन्। सरकारी ढुकुटीको अर्बौं लगानीमा बनेका संरचना अलपत्र पारेर सरकारले सुदूरपश्चिमवासीको चाहनामाथि कुठाराघात गरेको भन्दै त्यहाँका स्थानीयहरू सडकमा उत्रिएका छन्। कहिले मेडिकल कलेज बनाउनु पर्छ भन्दै सडकमा उत्रिएका स्थानीयहरू कहिले सरकारले मेडिकल कलेज बनाउने भने पनि जग्गाको भोगाधिकार नदिएको भन्दै भोगाधिकारका लागि सरकारलाई झकझकाउन सडकमा ओर्लिएका थिए। फेरि अहिले बनेका संरचनाहरूलाई सञ्चालनमा ल्याउनुको सट्टा सरकारले कहिले विश्वविद्यालय त कहिले प्रतिष्ठानका नाममा जनतालाई झुक्क्याइरहेको भन्दै स्थानीयहरू विगत केही दिनदेखि सडकमा उत्रिएका हुन्। संरचना बनेर बेवारिसे जस्तै बनेका बेला मेडिकल कलेजका विषयमा सरकारले नीति तथा कार्यक्रममा एउटा र बजेटमा अर्को कुरा ल्याएर सञ्चालनको बाटो नै बन्द गर्ने प्रयास गरेको भन्दै विभिन्न राजनैतिक दलका नेता कार्यकर्तादेखि सामाजिक अगुवा र विद्यार्थीहरूले चरमबद्ध आन्दोलनका कार्यक्रम गरिरहेका छन्। मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन माग गर्दै लामो समयदेखि संघर्ष समिति नै बनाएर सडक आन्दोलन गरिरहेका संघर्ष समितिले अहिले कैलाली जिल्लाका विभिन्न ठाउँमा सडक बहसदेखि नगर क्षेत्र बन्द गर्ने कार्यक्रम गरिरहेका छन्। संघर्ष समितिका संयोजक लोकराज पाण्डे आगोले 2079 माघ 29 गतेका दिन नेपाल सरकारले आफैले गरेको निर्णयबाट पछि हट्दै सुदूरपश्चिमका जनताको स्वास्थ्यमाथि खेलबाड गरेर आफूहरूलाई फेरि सडकमा जान बाध्य बनाएको गुनासो गरेका छन्। यसलाई निरन्तरता दिँदै सुदूरपश्चिमभरि बन्दका आह्वान गर्ने पक्षमा रहेको बताउँदै उनले आफूले राखेका माग पूरा नहुँदासम्म विरोधका कार्यक्रम जारी नै रहने बताएका छन्।
2079 साल माघ 29 गते जुन नेपाल सरकारको क्याबिनेटबाट सुदूरपश्चिमको कैलालीको गेटामा दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना हुने निर्णय गरेको थियो। तदनुसार सम्मान्य राष्ट्रपतिद्वारा जुन नित्यता कार्यक्रममा ल्याइएको थियो त्यो 81 बजेटमा नआइसकेपछि हामी आन्दोलित भएका छौँ र हामीले पटक पटक सिडिओ कार्यालय मार्फत, मुख्यमन्त्री मार्फत यो ठुला ठुला कार्यक्रम गरेर हामीले यसको विरोध गरेका थियौँ। यो स्थापना हुनुपर्यो, मेडिकल विश्वविद्यालय हुनुपर्यो भनेर हामीले आग्रह गरेका थियौँ। यसको भनेको सरकार नटेरेपछि, सांसदहरूले नटेरेपछि र सरकारमा भएका व्यक्तिहरूले नटेरेर यसलाई चाहिँ फेरि घटुवा गरेर 100 बेडमा राखिसकेपछि यसको प्रतिष्ठानको कुरा आएपछि हामी मेडिकल विश्वविद्यालय हुनुपर्छ भन्ने आन्दोलनमा उत्रेका छौँ।
सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा गेटामा मेडिकल विश्वविद्यालय बनाउने कुरा उल्लेख गरेपछि हर्षित भएका सुदूरपश्चिमवासीहरू त्यसको केही दिनमै बजेट वक्तव्यमा गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने र 100 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने कुरा उल्लेख गरेपछि थप आक्रोशित बनेका छन्। निकै लामो रस्साकसीपछि प्रदेशमा मेडिकल कलेजका लागि संरचना तयार बने पनि मेडिकल कलेजका बारेमा नीति तथा कार्यक्रम र बजेटमा फरक फरक कुराहरू राखेर सरकारबाटै दोहोरो चरित्र देखिएको भन्दै स्थानीय फेरि एकपटक सडक आन्दोलनमा उत्रिएका हुन्। गेटामा बनेको मेडिकल कलेजको पूर्वाधारको निरीक्षण गर्न धनगढी पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गेटामा मेडिकल विश्वविद्यालय नै बनाउने प्रतिबद्धता गरेका थिए। त्यसबेला प्रधानमन्त्री दाहालले देशमै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामै बन्ने र त्यसका लागि सरकारले नीतिगत निर्णय गरेर राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रक्रिया अघि बढाइसकेको दावी समेत गरे। प्रधानमन्त्री आफैले पूर्वाधार निरीक्षण गरेपछि 2079 माघ 29 गते मन्त्री परिषदबाटै गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गराएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा गेटा मेडिकल विश्वविद्यालय बनाउने कुरा उल्लेख गरिएको छ। तर नीति तथा कार्यक्रमको 9 दिनमा नै जेठ 15 गते अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको बजेट वक्तव्यमा भने गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने र 100 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने कुरा उल्लेख गरेपछि सरकारले नै सञ्चालनको बाटो रोकिरहेको आरोप लागेको छ। मेडिकल कलेज सञ्चालन रोक्न माफियाहरू लागि परेको भन्दै स्थानीयले सरकारको आलोचना गरिरहेका छन्। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले सरकारले गेटा मेडिकल कलेजका बारेमा सुदूरपश्चिमका जनतालाई ठूलो आश्वासन देखाएको तर फेरि पनि सरकारले जनतालाई झुक्क्याउने काम गरिरहेको आरोप लगाएका छन्। जहाँ शिक्षा, स्वास्थ्य जस्ता जनतासँग प्रत्यक्ष जोडिएका आधारभूत आवश्यकताहरू छैनन् त्यहाँ मानिसहरू पनि बस्न नचाहने बताउँदै उनले जनताका आधारभूत आवश्यकतामा खेलबाड नगर्न सरकारलाई सचेत गराएका छन्।
किनभने विकास भनेको जहाँ डेस्टिनेसन हुन्छ त्यहाँ मात्रै विकास हुन्छ भन्ने आन्दोलन चलाएको, छाउपडीको प्रदेशलाई सुन्दर सुदूरपश्चिम भनेर अभियान चलाएको। हामीलाई याद छ कि अहिले यो एयरपोर्ट बनिरहेछ, अहिले यत्रो यात्रीहरू यहाँबाट गइराख्नु भएको छ र आज एउटा मान्छे भनौँ न बिमारी पऱ्यो भने पनि यहाँ लान सहज भएको छ। एउटा भिआइपी पनि यहाँ एयरपोर्टबाट यहाँ आउन सक्छ। सुरुमा हामीलाई त्यो बेला आरोप लागेको थियो कि व्यापारीहरू हुन्, यिनीहरूलाई आफ्नो सुविधाको लागि एयरपोर्ट बनायो भने गरिबी हटाउने होइन के, यी सुविधा सरकारले उपलब्ध गराउनु पर्यो नि। कि संविधान च्यात्नुहोस्, संविधानमा लेखिदिनुहोस्, यो चिज हटाइदिनुहोस्। संविधानमा के लेखेको छ? शिक्षा र स्वास्थ्य मौलिक हकको रूपमा स्थापित गर्ने, तर गर्ने बेलामा एउटा चाहिँ नि अवस्था भन्ने। ल भन्नुहोस्, सुदूरपश्चिममा कतिवटा चाहिँ नि जिल्ला अस्पताल स्तर उन्नति भयो, कतिवटा अस्पताल खुल्यो, मन्त्री मात्रै थप्ने, तलब खाने मान्य मात्रै थप्ने, तर जनताको लागि केही नगर्ने। यो व्यवस्था परिवर्तन के को लागि भएको? नेताको लागि भएको?
हाल देशैभरि सरकारी र निजी गरी करिब 25वटा मेडिकल कलेजहरू रहेका छन्। सुदूरपश्चिम बाहेकका सबै प्रदेशमा कम्तीमा पनि एउटा मेडिकल कलेज रहेको छ। सुदूरपश्चिमवासी भने कुनै गम्भीर रोग लाग्दा उपचार गराउन भारतका विभिन्न सहरहरूमा महँगो पैसा तिरेर जान बाध्य छन्। यो अवस्थामा सरकारले स्पष्ट नीति नल्याउँदा कैलालीको गेटामै बनेका अर्बौंका संरचना पनि सञ्चालनमा ल्याउन नसक्नु दुर्भाग्य मात्रै होइन, सुदूरपश्चिमका जनताको स्वास्थ्यमाथिको गम्भीर खेलबाड पनि हो। त्यसैले यसतर्फ सरकारले संवेदनशील भएर आफ्नो स्वार्थपूर्तिका लागि नभई जनताको पक्षमा रहेर स्पष्ट नीति निर्माण सहित अगाडि बढ्न जरुरी छ। 2079 को निर्वाचनमा 32 सिट जितेर सत्तामा पुगेको नेकपा माओवादी केन्द्रको संगठन ज्यादै नाजुक बनेको छ। नेतृत्व वर्ग पार्टी संगठनको सुधार भन्दा पनि सत्ताकै स्वाद चाख्नमा व्यस्त भएका कारणले पार्टीको बिजोग भएको छ। 10 वर्षे सशस्त्र युद्ध लडेर शान्तिपूर्ण राजनीतिमा आएको माओवादीप्रति जनताको ठूलै विश्वास थियो। सत्तामा पुगेपछि माओवादीका नेता भुइँ मान्छेका मुद्दा भुल्दै गएका छन्, जसका कारणले आज पनि पार्टीको यो हविगत हुन पुगेको छ।
नेकपा माओवादी केन्द्र 2064मा भएको पहिलो संविधान सभा निर्वाचनबाट ठूलो पार्टी बनेको थियो। 2064 यता माओवादी केन्द्र निरन्तर ओह्रालो यात्रामा छ। पार्टीमा रहेका केही प्रभावशाली नेताहरूले पार्टी परिवर्तन गरेका छन् भने संसदमा तेस्रो स्थान रहेको छ। 2079को निर्वाचनमा 32 सिट जितेर सत्ता पुगेको माओवादीको संगठन ज्यादै नाजुक बनेको छ। नेतृत्व वर्ग पार्टी संगठन सुधार भन्दा पनि सत्ताकै स्वाद चाख्नमा व्यस्त भएका कारणले पार्टीको बिजोग भएको छ। 10 वर्ष जनयुद्ध लडेर शान्तिपूर्ण राजनीतिमा आएको माओवादीप्रति जनताको ठूलो विश्वास थियो। सत्तामा पुगेपछि माओवादीका नेता भुइँ मान्छेका मुद्दा भुल्दै गए, जसको कारणले आज पार्टीको यो हविगत भएको छ।
सरकारको नेतृत्वमा रहेको पार्टी नेकपा माओवादी केन्द्रको आन्तरिक संगठन अस्तव्यस्त बनेको छ। 2078मा आठौं महाधिवेशन गरे पनि त्यसपछि भने माओवादीले आफ्ना जनवर्गीय संगठन तथा विभागहरूको व्यवस्थापन गर्न सकेको छैन। पार्टीको मियो संगठन मानिएको विद्यार्थी संगठन दुई खेमामा विभाजित छ भने अन्य विभाग र संगठनले पूर्णता नपाउँदा निष्क्रिय जस्तै छन्। माओवादी केन्द्रका 32 विभाग र 19 जनवर्गीय संगठन छन्, तर प्राय सबै विभाग र जनवर्गीय संगठन चलायमान हुन सकेका छैनन्। कतिपय मुख्य जनवर्गीय संगठनमा त नेताहरूको गुट र उपगुटको प्रभाव छ। विद्यार्थी संगठन दुई चिरामा विभाजित भएको छ भने दुवै समूहले समानान्तर गतिविधि गरिरहेका छन्। पार्टीका आन्तरिक संयन्त्र अस्तव्यस्त हुँदा समेत नेतृत्वको ध्यान त्यतातिर गएको छैन। देशैभर माओवादीको शक्ति खुम्चिएको छ। तिनै तहका निर्वाचनमा माओवादीले अपेक्षित परिणाम हासिल गर्न सकेन, तर पार्टी नेतृत्व भने आन्तरिक विवाद सुल्झाउँदै संगठनहरूलाई क्रियाशील बनाउनुको सट्टा सरकार निर्माण र राजनीतिक ध्रुवीकरणमा व्यस्त छ। 2 वर्षअघि सम्पन्न महाधिवेशनबाट पुनः अध्यक्ष बनेका पुष्पकमल दाहालले यसअघि नै विशेष महाधिवेशन गर्ने संकेत गरिसकेका छन्। विशेष महाधिवेशन अगावै विभाग र सबै जनवर्गीय संगठनमा उत्पन्न समस्या सुल्झाउने भनिए पनि त्यतातिर नेतृत्वको ध्यान पुगेको छैन। यही बीचमा बिहिबारदेखि सुरु भएको स्थायी समितिको बैठकमा यो विषयले प्राथमिकता पाए पनि निर्णय भइहाल्ने अवस्था छैन। तिनै तहको निर्वाचनमा 2074मा भन्दा कमजोर परिणाम ल्याए पनि माओवादीले यति बेला संघ, दुई प्रदेश र 126 स्थानीय सरकार पालिकाको नेतृत्व गरिरहेको छ। संघ र प्रदेश सरकार निर्माणमा उसको हैसियत निर्णायक छ। अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री, बागमतीमा शालिग्राम जमकटेल र कर्णालीमा राजकुमार शर्मा मुख्यमन्त्री छन्। कोशी प्रदेशमा मंगलबार सरकारबाट बाहिरिएर आफ्नै नेतृत्वमा सरकार बनाउने कसरतमा छ। अन्य 6 प्रदेशको सरकारमा माओवादी सहभागी छ। तिनै तहको सरकारमा हाली मुहाली गरिरहेको माओवादीको संगठनात्मक गतिविधि भने शून्य प्राय छ। खस्कदो पार्टी संगठन सुदृढीकरणका लागि सरकार, सदन र सडकबाट संगठन परिचालन गर्ने नीति लिए पनि माओवादी यति बेला सत्ताको वरिपरि घुमिरहेको छ। यतिसम्म कि उसले 1.5 वर्षदेखि केन्द्रीय समिति बैठक समेत बोलाएको छैन। माओवादीले पार्टी संगठन र जनसम्बन्ध सुदृढ गर्न फागुन र चैतमा 2 महिने अभियान चलायो, तर जिम्मेवारी तोकिएका नेताहरू गाउँ नपुग्दा र गएका नेता पनि छिट्टै फर्कदा अभियान प्रभावकारी भएन। जनवर्गीय संगठनका बैठक पनि विरलै बस्ने गरेका छन्। सरकार र अरू निर्णय गर्नु परे पदाधिकारी र स्थायी समिति बैठकले निर्णय गर्दै आएको छ। अध्यक्ष दाहालको निर्णय नै अन्तिम हुने भएकाले केन्द्रीय समिति बैठक बोलाउन आवश्यकता पनि परेको छैन। संघ र प्रदेशमा मन्त्री चयनदेखि सत्ता समीकरणका उछलकुदसम्म अन्तिम निर्णय दाहालबाटै हुने गरेको छ। संगठन सुदृढीकरण गर्नेतिर भन्दा माओवादी नेताहरू प्रदेश सरकारमा आलोपालो नेतृत्वका लागि दौडधुपमा लागिरहेका छन्। संघ र प्रदेशमा मन्त्री हुन अहिलेदेखि नै प्रतीक्षा सूचीमा नाम टिपाउन नेताहरू केन्द्रित छन्। माओवादीभित्र फरक मत राख्ने नेताहरू भने पार्टी विधान अनुसार नचलेकाले समस्या भएको बताउँछन्। युवा नेता लेखनाथ न्यौपानेले पार्टी संसदीय राजनीतिमा गएपछि महाधिवेशन र चुनावका बेला सक्रिय हुने चरित्र माओवादीमा सरेको बताए। 2078 पुसमा आठौं महाधिवेशन भए लगत्तै केन्द्रीय समिति बैठक बसेको थियो। त्यसपछि केन्द्रीय समिति बैठक बस्न सकेको छैन। महाधिवेशन भएको 8 महिनापछि माओवादीले केन्द्रीय पदाधिकारी चयन गरेको थियो भने अर्को वर्ष 2079 माघमा 22 सदस्यीय पदाधिकारी र 386 केन्द्रीय सदस्य र 202 वैकल्पिक केन्द्रीय सदस्य मनोनित गरेको थियो।
नेकपा एमाले 70 वर्षको उमेर हद हटाएको छ। नेकपा एमाले सचिवालयको बैठकले कार्यकारिणी समितिमा लाग्ने उमेर हद हटाएको हो। एमालेको विधानमा सबै तहका कार्यकारी कमिटिको पदाधिकारी र सदस्यमा निर्वाचित वा मनोनित हुनका लागि 70 वर्ष पुरा नभएको हुनुपर्ने व्यवस्था छ। एमालेको 11औं महाधिवेशन आगामी 2083 सालमा हुँदैछ। अहिले पदाधिकारी रहेका शङ्कर पोखरेल र 6 जना सचिव बाहेक सबैको उमेर हद 70 वर्ष कटिसकेको हुनेछ।
नेकपा एमाले 70 वर्षीय उमेर हद हटाएको छ। एमाले सचिवालयको बैठकले कार्यकारिणी समितिमा लाग्ने उमेर हद हटाएको हो। एमालेको विधानमा सबै तहको कार्यकारी कमिटिको पदाधिकारी र सदस्यमा निर्वाचित वा मनोनित हुनका लागि 70 वर्ष उमेर पूरा नभएको हुनुपर्ने व्यवस्था छ। एमालेको 11औं महाधिवेशन आगामी 2083 सालमा हुँदैछ। अहिले पदाधिकारी रहेका शङ्कर पोखरेल र 6 जना सचिव बाहेक सबैको उमेर हद 70 वर्ष कटिसकेको हुनेछ। यसलाई मार्ग प्रशस्त गर्नका लागि पनि उमेर हद हटाइएको बुझिएको छ। सचिवालय बैठकमा उपाध्यक्ष विष्णु पौडेलको प्रस्तावलाई अध्यक्ष केपी शर्मा ओलीले अनुमोदन गरेका हुन्। अब एमालेको विधान महाधिवेशनले उक्त प्रस्ताव पारित गरेपछि लागू हुनेछ। एमालेको मौजुदा विधानमा संशोधनको 3वटा अवस्था छ, जसमा पहिलो, केन्द्रीय कमिटिले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव विधान महाधिवेशनमा प्रस्तुत गर्नुपर्ने। दोस्रो, केन्द्रीय कमिटिले विधान महाधिवेशन सुरु हुनुभन्दा एक महिना अगाडि नै मातहत कमिटी र सदस्यहरू समक्ष विधान संशोधन सम्बन्धी प्रस्तावमा छलफलका लागि पठाउनु पर्ने। तेस्रो, विधानमा संशोधन पेश गर्न चाहने प्रदेश वा स्थायी कमिटी वा सदस्यले लिखित सुझाव तोकिए बमोजिम केन्द्रीय कमिटी समक्ष प्रस्तुत गर्नुपर्नेछ। यस्तो सुझावका सम्बन्धमा केन्द्रीय कमिटिले आवश्यक निर्णय लिने बताइएको छ। त्यही भएर यो प्रस्ताव विधान सम्मेलनमा लैजाने तयारी गर्न लागि एमाले जनाएको छ। यस्तै नेकपा एमाले 13वटा केन्द्रीय सदस्य पनि थपेको छ। पार्टी मुख्यालय च्यासल ललितपुरमा बसेको सचिवालय बैठकले मुकुन्द नेउपाने, प्रेमबहादुर सिंह सहित 13 जनालाई केन्द्रीय सदस्य बनाउने निर्णय गरेको हो, जसमा मुकुन्द नेउपाने काठमाडौँ, प्रेमबहादुर सिंह कालीकोट, भागवत विश्वासी दाङ, चुडामणि जङ्गली कास्की, हेमराज राई भोजपुर, ठम्मर विष्ट सुर्खेत, उमाशङ्कर अर्गरिया धनुषा, अजय गुप्ता रौतहट, इक्वाल मिया बारा, गणेश खनाल गुल्मी, प्रेम तामाङ रसुवा, एमबहादुर परियार चितवन र सुरेन्द्र महानन्दर काठमाडौँबाट रहेका छन्। पछिल्लो समय संगठन विस्तारमा सक्रिय रूपमा लागेको एमाले प्रदेश र जिल्ला इन्चार्ज पनि हेरफेर गरेको छ। मुलुककै दोस्रो ठूलो दल नेकपा एमाले आगामी महाधिवेशन र 2084मा हुने निर्वाचनको तयारीका लागि संगठन सुधारका कामहरू गरिरहेको छ। यस्तै राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतम नेकपा एमालेमा फर्किन तयार भएका छन्। पार्टीको कार्यकारी पदका लागि 70 वर्षीय उमेर हद निलम्बन गर्ने एमाले निर्णय गरे लगत्तै उनले आफू एमालेमा फर्किन तयार रहेको बताएका हुन्। तर त्यसका लागि अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रस्ताव गर्नुपर्ने एमाले उपाध्यक्ष समेत बनिसकेका गौतमको शर्त छ। विगतमा आफूलाई रोक्नकै लागि सो प्रस्ताव ल्याइएको गौतमको बुझाइ छ। उनले एमाले ओलीसँग भएकाले ओलीले नै आफूलाई पार्टीमा आउन भन्नुपर्ने तर्क गरेका छन्। एमाले आफूले पनि निर्माण गरेको पार्टी भएको भन्दै गौतमले त्यसलाई अझ अगाडि बढाउन आफू तयार रहेको बताएका छन्। गौतमले आफ्नो पार्टी सदस्यता पनि एमालेमै रहेको बताएका छन्। केही दिनभित्र पार्टी सदस्यता नवीकरण गर्ने तयारीमा गौतम रहेका छन्। गौतमले आफू एमालेमा अध्यक्ष वा महासचिव बन्नका लागि जान नलागेको समेत दावी गरेका छन्। यसैबीच पार्टी अध्यक्ष ओलीले पनि गौतमको पार्टी सदस्यता एमालेमै रहेको बताएका छन्। बुधबार अपराह्न संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले 70 वर्ष उमेर हद हटाएको हो भने वामदेव गौतमले एमालेमा आउने कुरा गर्नुभयो नि भन्ने प्रश्न गरेका थिए। त्यसमा ओलीले अब थप के कुरा छ र भन्ने प्रतिक्रिया दिए। उनले यसबीचमा पनि गौतमले पार्टी एकता अभियान चलाएको र नयाँ पार्टी नबनाएको बताएका छन्। एमाले 70 वर्षीय उमेर हद हटाएपछि एक पक्षले आलोचना गर्न थालेको छ। नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्ने अवस्थामा उमेर हद हटाएर पुरानै नेताले कमान्ड गर्ने गरी तयारी गरेपछि आलोचना हुन लागेको हो। 70 वर्ष उमेर हद कायमै रहेको भए अधिकांश ठूला नेताहरू नेतृत्वमा पुग्नबाट वञ्चित हुने भएका थिए। तर त्यो उमेर हद हटाइएपछि अहिलेकै नेताहरूले पुनः नेतृत्व गर्ने बाटो खुलेको छ।
सन् 2025 पछि नर्वेमा पेट्रोल र डिजेलका गाडीहरू किनबेच हुने छैनन्। युरोपका अन्य थुप्रै देशहरूमा पनि मिति नै तोकेर पेट्रोल तथा डिजेलका गाडीमाथि कडाई भइरहेका छन्। विद्युतीय गाडीलाई प्रोत्साहन गर्न विभिन्न छुटका योजना घोषणा भइरहेका छन्। जलविद्युत जस्तो सफा इन्धनको सामान्य स्रोत मात्रै भएका देशहरू धमाधम वैकल्पिक तौर तरिका अपनाएरै भए पनि विद्युतीय ऊर्जाबाट चल्ने यातायातका साधनहरू मात्रै होइन, हाइड्रोजन इन्धन युक्त प्रणालीमा गइरहेका छन्। हाम्रो देश नेपाल जलविद्युतमा धनी रहेको छ, तर पनि अझै जीवाश्मी इन्धनकै गाडीहरूलाई प्रोत्साहन दिइरहेको छ। उल्टो मती र उल्टै गतिमा हिँड्ने सरकारले आउँदो वर्षको बजेटमा विद्युतीय सवारीमा कर वृद्धि गरेको छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।